यसरी हान्न पाइन्छ, यसरी हान्न पाइन्छ,
गर्नुहोस्।
त्यसरी हात गर्न पाइन्छ नि, हामीले गरी खानु पर्दैन।
अर्ध जान्छ यो मान्छे लास्ट रहेछ। हजुरहरू पनि जानुहोस् है, यो भिड नगरिदिनु होला है यहाँ प्लिज। तपाईँहरू जानुहोस्, उता जानुहोस्। यो कोरोनाको बेला छ, भिड नगर्नु है।
यही हो होइन। अनि म अहिले तल त्यहाँ काम गर्न जाँदैछु नि, जहाँ हामीले हिजो अस्ति तपाईँहरूले पनि काम गरियो, हामीले पनि काम गरियो, अनि त्यही ठाउँमा।
ए भाइहरू एकछिन एकछिन जानुहोस्, एकछिन उतै बस्नुहोस्।
अनि किन यही हो कि दाइ भने तपाईँहरूले त्यसरी पिट्न पाइन्छ अनि त्यसरी
कता आयो त जानु मान्छे भएर। तपाईँ फेरि यो मान्छे लिएर यो भिडभाड गर्ने काम नगर्नु है भाइहरू।
कहाँ हिँड्नु भएको? झन् भिडभाड नगर्नुहोस् भने झन् तपाईँ मान्छेलाई कहाँ हिँड्नु भएको?
भाइहरू तपाईँहरू जानुहोस्, अलिक पछाडि पछाडि जानुहोस्।
होइन, हामीहरू त उता काम गरेर आएको, बिहान काम
यहीँ
तपाईँको मास्क खै?
गरेर आएको।
तल काम गर्न जानु लाग्यो।
मास्क खै तपाईँको? मास्क खै?
उहाँहरू पनि आइरहनु भएको छ, उहाँहरू हिँड्न हुने, हामी हिँड्न
अनि हामीहरू
मास्क खै? मास्क
नहुने अनि
हिँड्नु नहुने, हामी त झन् कामदार हो होइन, काम गर्न जाने हो हामी।
मास्क खै? मास्क मास्क खै? मास्क।
लकडाउन
तपाईँहरू घर गएर चुप लगाएर बस्नुहोस्, घर घर जानुहोस् जानु।
घरमा जाने कुरै भएन नि।
अनि यसरी पिट्न पाइन्छ र यहाँ कत्रो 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 जाम गरिदिनु।
भाइ तपाईँ बढी गर्नु, तपाईँ अलिक ठुलो, तपाईँ अलिक बढी कुरा गर्नुहुन्छ है, तपाईँ विचार गर्नुहोस्, तपाईँ विचार गर्नुहोस्।
कसलाई यसो गरेर औँला देखाएर कि त्यसरी औँला देखाएर पाइन्छ भने
तपाईँलाई फेरि अहिले जस्तो फेरि भेट्नु होला तपाईँ।
दुई चारजना मान्छे लिएर आयो भनेर खुर्पी हानेको क्या हो?
यहाँ काम गर्न त जानु
फेरि कुरा थप्नुपर्ने हो?
काम नगर्दै खान
ए भाइ
पर्यो नि त।
पाइँदैन कि सरकारले
अब बिहान
तिम्रो बढी
भ्याउनु
बेलुकै काम
नबोल,
पर्यो नि।
गर्नुपर्ने हो, हामी त काम गर्न जानुपर्छ।
तिमी यो अलिक टाढा टाढा बस्छ तिमीहरू, यो भिड नगर भाइ। ए भाइहरू अलिक टाढा टाढा बस्छ, टाढा बस।
हिँडिहाल्नुपर्छ, हामी त गइहाल्ने हो, काम जानुपर्छ।
तपाईँको मास्क खै? मास्क खै तपाईँको?
अब मास्क
मास्क
मास्क लाउनुपर्छ
लाउँदैन
मास्क अब यहाँ नजिकै छ, काम गर्ने ठाउँ पनि, त्यही भएर मास्क पनि घरमा बिस्तारै उतै राखेर त्यो
मासु
त्यो हुँदैन।
भएर
मास्क लगाएर हिँड्नुहोस्, काम छ भने तपाईँहरू भित्र गएर बस्नुहोस्, चुप लगाएर बस्नुहोस् है।
अब बिहान बेलुकै काम गरेर खाने मान्छे काम गर्न त जानु पर्यो नि।
हामीलाई खाना र बस्न सरकारले दिन्छ भने के
हामी
सरकार दिन्छ भने
सरकारले तपाईँहरूको लागि केही व्यवस्था गर्ला, आशा गरौँ होइन, केही व्यवस्था गर्छ तपाईँहरूको लागि पनि सरकारले केही गर्ला होइन।
हामीलाई बसी बसी खान दिन्छ भने त हामी पनि बसेर खान्थ्यौँ नि,
बसी बसी खान त दिँदैन
तपाईँले एक दुई चार दिन हेर्नुहोस्,
हामी काम गरेर खान खोजिरहेको छौँ।
दिनभरि बस्थ्यौँ होइन।
एक हप्ता हेर्नुहोस्, त्यसपछि सरकारले केही व्यवस्था गर्छ तपाईँको लागि पनि, तपाईँ जस्तो मान्छेहरूको लागि
हो
अब काम गर्ने मान्छे काम गर्न जानै पर्यो हुन्न,
व्यवस्था गर्छ।
हो,
व्यवस्था त वास्तै छैन।
काम त गर्नु।
एक दिन दुई दिन पनि त्यो लकडाउन अगाडि दुई दिनको ल गाडी जानै दिएछ, त्यति अलिकति
तपाईँले यहाँ सुन्नुहोस्, सुन्नुहोस् है भाइ, यहाँ सुन्नुहोस्, यता सुन्नुहोस्। तपाईँहरूले यहाँ
गाडी अलि गाडी गाउँघरतिर गएर बसौँ भन्नु पर्ने होइन।
लकडाउन ल एक हप्ता लागिदिएछ, दुई हप्ता थपिदिन्छ, त्यसो थप्दा थप।
बिहान पनि थिएन यति बिहान पनि थियो नि त
आएर डिस्टर्ब गर्ने काम नगर्नु।
यदि नियममा चल्ने छ भने हामीलाई पनि नियममा राख्नुपर्ने, सरकारले
अर्को
हो तपाईँ नियममा अहिले तपाईँलाई सरकारको जे आदेश भएको छ यस्तो हो कि भाइ, अरू बेला जस्तो होइन।
भ्याउनु पऱ्यो नि।
यो कोरोनाको बेलामा तपाईँले यस्तो भिडभाड गर्ने होइन, तपाईँहरू पनि यहाँ भिडभाड गरेर नबस्नुहोस्। ओ भाइ, ओ भाइ, कता हो?
तल जानलाई
किन किन कहाँ लकडाउनको बेला कहाँ हिँड्नु?
कहाँ तलसम्म जानु लाग्नु भयो?
तल तल काम छ,
किन के काम थियो? सोध्नु काम सोध्नु कहाँ जानु लाग्नु
त्यो तल दाइ बोलाइरहन्छु
बोलायो भन्दैमा जताभावी हिँड्ने हो त?
भाइ, काम त्यहाँ काम छ नि त, यो त्यहाँ पुर्याइदिनु पर्ने छ, त्यहाँ बनाउनु पर्ने छ खाना होइन।
लकडाउन पनि थाहा छैन तपाईँलाई? कहाँ हिँड्नु भयो? उता जानु उता। खोइ मास्क खै? मास्क खै? मास्क लाउनुहोस्।
मास्क मास्क लाउँछु, त्यो जानै पर्ने छ, नभए एउटा काम छ त्यहाँ बनाउनु पर्ने छ अरे, त्यहाँ धारा सारा बिग्रिएको छ अरे,
अन्त तपाईँलाई लकडाउन पनि थाहा छैन? लकडाउन पनि थाहा छैन तपाईँलाई?
धारा बिग्रिएको छ अरे, अनि काम त गर्नु पऱ्यो नि।
धारा बिग्रे पनि लकडाउन छ भने थाहा छैन भन्नु त।
म यहीँ कोही पनि छैन नि, यहीँ नजिकै हो नि त, टाढा होइन, यहीँ मात्रै आएको म।
कोही भन्ने कुरै भएन नि सर। अब कहाँ त्यस्तो हिँड्न पाइन्छ लकडाउनको बेलामा?
अब भर्खर आइहाल्छु गएर,
होइन नि, त्यस्तो जान पाइँदैन। कहाँ जान पाइन्छ त्यसरी? हुँदैन नि। कहाँ यस्तो लकडाउनको बेला छ, कोरोना बढेछ भने तपाईँलाई थाहा छ कि छैन?
दिनदिनै मान्छे भट्टाभट्टी मरिरह,
अनि त त्यसरी हिँड्न पाउँछ?
त्यत्तिकै सरकारले लकडाउन गरेर लाग्यो।
त्यो काम छ एकैछिन हो नि, एकैछिनमा गएर आइहाल्छु नि, यहीँ माथिबाट त आएको म
कहाँ एकछिन भनेर हुन्छ? एकछिन एकछिन भनेर सबैलाई छोडेर हुन्छ?
हुँदैन, त्यस्तो कहाँ हुन्छ? यो लकडाउनको बेलामा यस्तो सरकारले हामीलाई यस्तो खटाइरहेको छ, घाम यहाँ यस्तो घाम खाएर बसिरहेको छौँ हामी, यत्तिकै बसेको हो तपाईँलाई?
आइहाल्छु नि, तपाईँहरू यहीँ हुँदै हुँदै आइहाल्छु नि गएर, यहीँ तलबाट आइहाल्छु गएर।
हुँदैन, त्यस्तो कहाँ हुन्छ? त्यसो हुँदैन, हुँदैन। कहाँ त्यसरी जानु पर्ने छ? लकडाउन छ, तपाईँ फर्किहाल्नुहोस्।
म भर्खर म एक्लै हिँडेछु, मान्छे धेरै हिँडेको, बरु तपाईँ बरु अलिक दुई तिनजना हुनुहुन्छ, म त एक्लै हिँडेको छु।
तपाईँ मास्क पनि लाउनु भएको छैन, त्यत्तिकै हिँडिरहनु भएको छ।
मास्क त लगाइसकेँ
अहिले बल्ल लाउनु, अहिले लाउनु भएको थिएन नि त।
एकजनाले गर्ने यहाँ कतिजनाको ज्यान थाहा छ तपाईँलाई? त्यस्तो कुरो चल्दैन नि त।
काम त गरेर खान पाउनु पऱ्यो नि, काम त गर्नु पऱ्यो नि।
सरकारको नियम उल्लङ्घन गर्ने हो तपाईँ?
यस्तो हो कि सर, यस्तो हो के हो भने खाना काम गरेर खाना चाहिँ सबैले पाउनु पर्यो।
यसो हो क्या दाइ, तपाईँहरू पनि बुझ्ने मान्छे हो होइन, तपाईँहरू पनि कहाँदेखि यहाँ बसिरहनु भएको छ, हाम्रै लागि होला, म मान्छु त्यो पनि, तर मैले पनि त काम गरेर त खान पाउनु पऱ्यो नि।
परिवारको माया छैन,
अहिले पाइरहेको एउटा काम पाइरहेको काम हो, एक त कामै पाइँदैन यो ठाउँमा होइन, काम जहिले पनि पाइरहेको काम त गर्नु पाउनु पऱ्यो नि।
तपाईँलाई काम गरेर खानु नखानुहोस् भने होइन नि, तपाईँलाई काम नगर्नुहोस् भने होइन, तर अहिले त लकडाउन गरेको छ नि त सरकारले। यत्रो हेर्नुहोस् त, कत्रो मान्छे मरेको छ हाम्रै छिमेकी राष्ट्रमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस् कति मान्छे मरिरहेको छ,
मान्छे जलाउनु ठाउँ छैन होइन?
म त्यहाँ हस्पिटलमा जान लागेको होइन, धेरै मान्छे भएको ठाउँमा जान लागेको होइन नि त।
विश्वमा हेर्नुहोस् कति मान्छे मरिरहेको छ, विश्वमा हेर्नु न कति मान्छे मरिरहेको छ। अनि तपाईँले यस्तो लापरवाही, तपाईँ जस्तो मान्छेले गर्दाखेरि यस्तै भएको, बुझ्नुहुन्छ यस्तो कुराहरू? बुझ्नु पऱ्यो नि तपाईँ, जनता भएर जनताको हो तपाईँ थाहा छ।
म यति यति पुऱ्याएर एकैछिन त्यहाँ एउटा काम छ अरे गरिदिएर, अनि एकैछिन काम
यो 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 तपाईँको इमर्जेन्सी चिज हो, यस्तो यो चिज यो इमर्जेन्सी पुऱ्याउनै पर्ने चिज होइन नि सर।
त्यहाँ धारा बिग्रिएको छ अरे, अनि त्यो त पाइपहरू बाँध्न के गर्न भनेर त्यो तारसहित बोकेर हिँडिरहेको, त्यहाँ पानी पनि खेर गइरहेछ एउटा कुरा होइन।
होइन, हुँदैन। तपाईँ बढी बोल्न खोज्नु भएको छ होइन, तपाईँ यस्तो कुरा गर्दै नगर्नुहोस्। तपाईँलाई हामीले यता जान दिन मिल्दै मिल्दैन।
खुरुक्क राम्रो मुखले फर्केर जानुहोस् होइन।
तपाईँलाई राम्रो मुखले भनिरहेको छ, फेरि रिस उठाउने काम नगर्नुहोस्।
हामीले
हेर्नुहोस् होइन, हामीलाई पनि तपाईँ जस्तो धेरै मान्छे रिस उठाएर गइराखेका छन् होइन।
तपाईँले यस्तो कुरा गर्न पाइँदैन, बुझ्नुभयो नि? तपाईँ जानुहोस्,
काम त गरेर खान पाउनु पर्यो नि, होइन होइन भने।
काम गरेर खान पाउनुपर्छ, तपाईँलाई पाउनुहुन्न भने होइन, तर तपाईँलाई चाहिँ यो लकडाउनको बेलामा हिँड्न पाइँदैन, तपाईँ फर्किहाल्नु जानुहोस्।
अनि लकडाउन
धेरै जिस्काउने धेरै बोल्नु नखोल्नु, अनि तपाईँलाई फेरि अब बेकारमा अहिले फेरि त्यही भएर
अहिले लफडा पर्ला यहाँनिर। तपाईँ जस्तो एकजना एकजना गरेर छोडेर हामीले सबैलाई छोड्ने हुन्छ नि त फेरि।
हो नि त।
म एकैछिन काम छ पुगेर गएको,
होइन होइन, हुँदैन हुँदैन, तपाईँ फर्किनुहोस्,
होइन फर्किनुहोस् भने कहाँ हिँड्न तपाईँ? फर्किनुहोस्,
काम त गर्नु पाउनु पर्यो नि, काम गरेर खान पाउनु पर्यो नि।
जानुहोस्।
यहीँ तल पुगेर आउने म, टाढा पनि होइन।
त्यो हुँदै हुँदैन। तपाईँ जहाँ जानु पऱ्यो तपाईँ आज हुँदैन, तपाईँ एक हप्ता पर्खनुहोस्, एक हप्ता पछि जानु। दुई चार दिनकै कुरो छ नि।
एक हप्तासम्म अनि हामीले खानु परेन भने हामीले हाम्रो बालबच्चाले अनि हाम्रो परिवारले खानु परेन।
होइन कहाँ तपाईँले होइन, तपाईँले जानु, तपाईँले भन्नुको मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँलाई कोरोनाको बेला चाहिँ नचलाउँ भनेर हो होइन, तपाईँ पनि एउटा जनता हो, पीडित मान्छे होला जस्तो लागेर केही नगरे हो। तपाईँले बढ्ता भनेको मान्नु भएन भने अहिले हटाउनु पनि म पछि पछि पर्दिनँ नि फेरि। तपाईँले हातपात गर्न नपरोस्, भनेको मान्नुहोस्।
अनि एक हप्तासम्म हामीले के खाने, हामीले के खाएर बस्ने?
घरमा जे छ अथवा साथीभाइसँग जे गरेर खान सक्नुहुन्छ खानुहोस् एक हप्तालाई।
हामीले काम गर्नु परेन। अहिले बाहिरको तपाईँले यहाँबाट मलाई जानु नदिनु न, त्यहाँ अर्को मान्छे कोही न कोही आएर त्यहाँ काम गर्छ, जसरी पनि काम गर्ने ठाउँ हो।
यस्तो हाम्रो पनि ड्युटी हो, हाम्रो पनि ड्युटी हो सर। हेर्नुहोस् है, हाम्रो पनि ड्युटी हो, हामीले आफ्नो ड्युटी पुरा गर्नुपर्ने हुन्छ।
ड्युटी पुरा गर्नु नि त, तपाईँहरू यतिन्जेल बस्नु भएको थियो, तपाईँ बस्नु नि त।
तपाईँले होइन,
अनि
हामी यहाँ मान्छे नआएको भएर बस्या हो, यहाँ सबै हिँड्ने मान्छेलाई रोक्यो हामी, आउँछ भनेर बस्या हो।
हामीले ड्युटी मान्छे बसेको तपाईँहरू जस्तै मान्छे आउँछ भनेर बसेको हामीले, तपाईँहरूलाई फर्काउनको लागि बसेको हो। तपाईँ फर्किहाल्नुहोस्।
म पुगेर तपाईँहरू यहीँ हुँदै पुगेर आउँछु म, ठुलो कुरो छैन,
होइन हुँदैन,
त्यस्तो हुँदैन,
टाढा टाढा पनि होइन, यहीँ नजिकैबाट हो।
होइन होइन हुँदैन सर, हुँदैन। तपाईँले भनेको मान्नुहोस् है सर, भनेको मान्नुहोस्। तपाईँ फर्किनुहोस्, आफ्नो घरतिर जानुहोस्।
जबरजस्ती नगर्नुहोस्,
यो ल कहाँ कहाँ बनायो हुन्छ नि यो ल पनि
तपाईँ जानु जानु गइहाल्नु, फर्किहाल्नुहोस्।
तपाईँहरूको ड्युटी हो, मैले माने होइन, तपाईँको पनि ड्युटी हो, ड्युटी पुरा गर्दै हुनुहुन्छ। तर म पनि त मेरो काम त गर्न पाउनु पऱ्यो नि, काम हो नि, सधैँभरि काम पाउँदिनँ। तपाईँहरूको सरकारी पेसा हो, सरकारी जागिर छ, तलब आउँछ, के आउँछ, अनि तपाईँले यो गर्नुहुन्छ त। तर तपाईँलाई पनि माथिको आदेश होला, त्यो पनि मरेर हिँड्ने मान्छे हो नि त।
काम छ होइन सर, यो बेला कोही पनि जान पाइँदैन, तपाईँ गइहाल्नुहोस्, फर्किनुहोस्। भनेको मान्नुहोस् है। अहिले मलाई रिस उठेको, घाममा तातेर बसिरहेको बेलामा धेरै नजिस्काउनुहोस्, तपाईँ गइहाल्नुहोस्।
मान्छेहरू यार
सर तपाईँ बढी बोल्नु भएन, तपाईँ बढी नबोल्नुहोस् है, फेरि अलिक मुख सम्हालेर बोल्नुहोस्। तपाईँलाई एउटा पब्लिक,
अलिकति बढ्दी पनि खाएर राख्नु फेरि।
बल्ल देखाएको त नि तपाईँले फेरि।
तपाईँले फेरि तपाईँलाई एउटा तपाईँलाई वर्दीको नाताले तपाईँलाई राम्रो मुखले भनिरहेको छु, अहिले तपाईँले हातपात गर्नु पनि पछि पर्दैन, थाहा छ होला नि।
अनि कुरा त बुझ्नुपर्छ नि त, मान्छे हो भने त कुरा बुझ्नु पऱ्यो, समस्या बुझ्नु पऱ्यो नि त। त्यहाँ अहिले म नगएको पनि अर्को मान्छेले काम गरिहाल्छ जसरी पनि होइन।
तपाईँ जानुहोस्, कामको कुरा छोडिदिनुहोस्, कामको कुरा छोडिदिनुहोस्।
काम मान्छेले कामै गर्ने हो, अहिले दुई पैसा भयो भने
तपाईँको आफ्नो ड्युटी, तपाईँको ठाउँमा ड्युटी तपाईँको होला, हाम्रो ठाउँमा हाम्रो ड्युटी छ, तपाईँ गइहाल्नुहोस्।
अहिले चाहिँ जानु पाउनुहुन्न तपाईँ,
नन सम्झाउनुहोस् है, म अहिले फेरि मैले भाटा हानिदिन्छु, फेरि म त फेरि धेरै जिस्काउने नै, तपाईँ जानुहोस्।
जानुहोस्।
हामीले गरिखान त पाउनु पऱ्यो नि। सुन्नु
गरी खानु पाउनुपर्छ, तर यो लकडाउनको पनि नियम के उल्लङ्घन त गर्नु भएन नि।
तपाईँ सुन्नु, तपाईँहरू पनि हामी यस्तै मान्छे हो, यो हामी बुझ्छौँ कि। तर तपाईँहरू पनि, तपाईँहरूको त तलब आएको छ, सरकारी जागिर हो, तपाईँहरूको न घाम न पानी, तपाईँहरूलाई त के पो छ र? हामी त यति त्यही काम खोजेर केही काम पाए आए गरेर खाने त हो भने हामी अहिले त्यो काम गर्न जान पाएनौँ भने हाम्रो
तपाईँले बढ्ता नबोल्नुहोस् होइन, तपाईँ जानुहोस्, गइहाल्नुहोस्।
तपाईँहरूको ड्युटी पो सरकारले दियो छ, खाना लाउनु दियो छ।
होइन तपाईँ जानुहोस्, भनेको डेर पर्दैन। यो मान्छे खतम रहेछ यार। आइज यहाँ आइज, मलाई चाहिँ
म पुग्नु परेन, म त्यति काम गरेर आउँछु।
फर्कियो भने मान्दैनस्।
किन हातपात गर्नुभयो?
फर्किजा, अनि अझ बढ्ता बोल्छस्, बढ्ता बोल्छस्, बढ्ता बोल्छस्।
पुलिस अन्त हातपात गर्न पाइन्छ? हातपात गर्न पाइन्छ अनि त्यसरी त्यसरी हातपात गर्न पाइन्छ भने हात हाल्न पाइन्छ? नहान्नुहोस् है, नहान्नुहोस् है, मैले भन्दैछु नहान्नुहोस् है।
फुर्का फर्किनु, फुर्का फुर्का।
मैले भन्दैछु नहान्नुहोस् भनेर।
अघिदेखि आँखा मुख राम्रो मुख हेरेर नमिलिरहेको फुर्का जानु।
यसरी हान्न पाइन्छ? नहानिदिन्छु है। यसरी हान्न पाइन्छ?
फर्किजा
पुलिस हान्दा जे पनि गर्न पाइन्छ?
फर्किजा। यो ढुङ्गो फाल्छ, तोरो हात मारिदिउँ। ढुङ्गो फाल, यो ढुङ्गो फाल, ढुङ्गो छोड छिटो,
हाम्रो समस्या हुँदैन, हाम्रो समस्या हुँदैन। तपाईँकोमा तलब आउँछ, हाम्रो के आउँछ?
ढुङ्गो छोड, ढुङ्गो छोड,
हामीले गरी खान नपाउने, हामीलाई कसले के दिन्छ?
गरी खानु हामीले अघि भने होइन,
हामीले जानु पर्ने पाउनु पर्दैन, हाम्रो दुःख छैन,
घर जानु घर।
जा भनेपछि
हामीले गरी खानु पर्दैन।
जान्छ। यो मान्छे लास्ट रहेछ यार, धेरै नडर्ने मान्छे रहेछ यार यो त।
नबोली नबोली जानु, नबोली।
जा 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 जा
राम्रो मुखले सम्झाउनु नहुने।
जा घर जा।
म चाहिँ जसरी पनि जान्छु कि काम गर्नु पर्दैन हामीले।
ए यसो गर्नु होला है पत्रकारज्यूहरू, तपाईँहरूले चाहिँ यो जे पाइ त्यही चाहिँ खिचेर नहाल्नु होला होइन। अब नराम्रो सन्देश दिने तरिकाको त्यो नगर्नु होला तपाईँहरूले पनि काम। यो पनि हाम्रो ड्युटी हो, ड्युटी पुरा गर्न दिनुहोस्। हजुरहरूको पनि यसमा दायित्व छ, पत्रकारहरू पनि यस्ता कुराहरू बुझ्नुपर्छ तपाईँहरूले पनि। यो जति बाटोमा हिँडेर बसेका, बाहिर बाहिर डुलिरहेको, बिकामले डुलेको मान्छेहरूलाई काम बेकाम जे भए पनि अहिले चाहिँ ननिस्किने, इमर्जेन्सी काम बाहेक ननिस्किने भनेको छ सरकारको निर्देशन त्यही छ। त्यही भएर हजुरहरूले पनि यस्ता कुराहरूलाई त नकारात्मक चिजहरू लिएर बाहिर भाइरल गर्ने काम चाहिँ नगर्नु होला है। तपाईँहरूले पनि विचार गर्नुहोस्। यो देश तपाईँहरूको पनि हो, पत्रकारहरूको पनि देश हो यो, हाम्रो पनि देश हो, यो सबै जनताको देश हो। त्यही भएर तपाईँहरूले चाहिँ यो नचाहिने चिजहरूलाई खिचेर यो युट्युबमा हाल्ने, भाइरल गराउने, त्यो तपाईँको त्यसको पछि मात्र नलाग्नुहोस्। पत्रकारहरूले पनि विचार गर्नुपर्छ यस्तो बेलामा, तपाईँहरूले पनि सम्झाउनुपर्छ नि जनतालाई।
जस्तै हात पुलिसलाई हात पातै गरेपछि त कुट्नु परेन, वर्दीवालालाई हात लाउने हो।
त्यत्रो ग्रुपै ल्याएको थियो, ग्याङै ल्याएको थियो अनि।
त्यत्रो तपाईँले देख्नु छ, तपाईँको क्यामेरामा कैद पनि गर्नुभएको होला। हेर्नुहोस् त, त्यो एकजना मान्छेलाई फर्क भनेर भनेको त्यही हामीसँग झगडा गर्न आयो, भएन भने पछि त्यत्रो केटाहरू ग्याङ लिएर आउँछ, त्यो पनि तरिका हो त्यो। त्यही भएर यस्ता चिजहरू, ती चिजहरू पनि देखाउनुहोस् कि तपाईँले प्रहरीले गरेको नराम्रो चिजहरू मात्र नहेर्नुहोस्। जनताले पनि कतिपय कुराहरूमा अबुझ काम गरे होला नि त, उनीहरूले कुनै गल्ती गरे होला नि, त्यो चिजलाई पनि ल्याउनुपर्छ कि। जनता सचेत बनाउने काममा चाहिँ हामी मात्रै जिम्मेवार छैनौँ, पत्रकारहरू पनि यत्तिकै जिम्मेवार हुनुहुन्छ। त्यही भएर तपाईँहरू पनि अलिकति विचार गरिदिनु होला।